तर एन्डमा चाहिँ नि अब जस निको भयो, हामीले बुवा मेरो ड्याडीले भनेको जस्तै हामीले त्यो पेन्डेमिकलाई पनि हामीले चाहिँ नि ओभरकम गऱ्यौँ। र एकदमै मेरो बुवालाई चाहिँ नि अब एकदमै व्यस्तता मैले बच्चैदेखि देख्दै आइरहेको हो।
अब हाम्रो गोपालजीहरूको प्रदर्शन छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ आफूले भिडियो खिच्न खोजेको, अरूले चाहिँ लाइभ नगरेको।
यो सबै यो पब्लिक फिगर भएपछि चाहिँ एकदम मान्छे मान्छे बिचमा बस्न रमाउनुहुन्छ मेरो बुवा।
कसो गर्दा हुन्छ नि, किनभने उहाँहरूले आफूलाई पनि कस्तो गर्नुहुन्छ भने त्यो हिसाबले नै हेर्न खोजेँ होइन।
मैले खास मेरो बुवालाई धेरै नै काम भयो, धेरै नै व्यस्तता भयो, हिँड्नुहोस् अमेरिका जाने, के पनि नगर्ने, खालि आनन्दले रिल्याक्स मात्र गर्ने भनेर ल्याएको थिएँ।
भिडियो चाहिँ मैले खिचेको त्यो बेला
तर बुवाले एक दिनमै भोलिपल्ट मलाई के भन्नुभयो, आज हामी कहाँ जानुपर्छ? किनभने हजुरहरूले यस्तो तारिफ गर्नुहुन्छ उहाँको, यति धेरै माया गर्नुहुन्छ, त्यही भएर पनि बारम्बार सोध्नुहुन्छ आज मेरो कहाँ जानु छ।
यहाँ बस्न मिल्छ म
त्यही भएर म भन्छु जसले बोलायो म सबैसँग त्यही त्यही म लगिदिन्छु मेरो बुवालाई, किनभने तपाईँहरूको माझ आउँदाखेरि उहाँ खुसी हुन्छ।
उतापट्टि बस्छु भाइ। म अहिले हाम्रो गोपालजीहरूको हामी केन्टकी इनासबाट आएको गोपालजीहरूको प्रदर्शन छ होइन, तर लाइभ चाहिँ जाँदैन।
Thank you यो सम्मान, यो अनर गरेकोमा सबैजनालाई, मेरो बुवाको तर्फबाट र मेरो तर्फबाट पनि।
यो मैले भिडियो हाम्रो लागि भिडियो बनाएको।
म चाहिँ सानोतिनो गायिका हुँ, मेरो यताबाट अलिकति छिटा मम्मा पनि परेको छ। मैले पनि थुप्रो गीतहरू गाएको छु र यसपालि चाहिँ मैले भिडियो डिरेक्सन गर्ने पनि एउटा जमर्को गरेँ।
केन्टकीको इनास केन्टकीको म उपाध्यक्ष।
हुन त मैले आजभन्दा 10 वर्ष अगाडिदेखि सुरु गरेको हो र यसपालि मैले यो कोभिड सबै निको भइसकेपछि आउने केही क्रममा 2 महिनामा मैले 4वटा म्युजिक भिडियो निर्देशित गरेँ।
अघि मैले पर्फर्म पनि गरेको छु, हजुरले हेर्नुभयो हेर्नु। आज म हामी प्रमाणपत्रको बेलामा आएको थिएँ, दोस्रोचोटि अस्ति त्यो खुट्टाको कारणले गर्दा म आउनु।
त्यसमा मैले एउटा गीत ह्याप्पी हार्ट भन्ने एउटा गीत मैले आफ्नो बुवालाई नै निर्देशन गर्ने मेरो मौका पाएको छु र त्यो गीत म अब अर्को महिनामा हजुरहरूको अगाडि लिएर आउनेछु। यो गीतलाई तपाईँले मन पराएर एकदमै मिठो।